सिंह बनेर सिंहदरबार छिर्नेहरू किन बिरालो भएर निस्कन्छन्? के छ सिंहदरबारमा? सिंह बनेर प्रवेश गर्नेहरू किन बिरालो बनेर निस्किन्छन्? उनीहरू सिंहदरबार छिर्नुभन्दा अगाडि म देशको निम्ति गर्छु र देशलाई सुशासनमा, देशमा सुशासन ल्याउँछु, भ्रष्टाचारीहरूलाई कराप झाप परेर पकड्छु र भ्रष्टाचार न्यूनीकरण गर्छु र देशलाई समृद्धि र विकासिलो बनाउँछु र नेपाली जनतालाई सुशासन र नेपाली जनतालाई न्याय दिन्छु र नेपाली जनतालाई सुख र सुविधा दिन्छु भन्नेहरू किन सिंहदरबार छिरे पछाडि उनीहरू जनताको चाहना र जनताको इच्छा अनुसार काम गर्न सक्दैनन् र देशमा भ्रष्टाचार न्यूनीकरण गर्न सक्दैनन् र देशमा विभिन्न किसिमका अपराधका घटनाहरू न्यूनीकरण गर्न सक्दैनन् र देशमा भ्रष्टाचारी अन्त्य भ्रष्टाचारीलाई पक्राउ गर्न र हत्याराहरूलाई किन पक्राउ गर्न सक्दैनन्? सिंहदरबारमा आखिर के छ? सिंहदरबारमा छिर्नु बित्तिकै किन मन्त्रीहरू, नेताहरू र प्रधानमन्त्रीहरू डराउँछन्? बिचौलियाहरूलाई पक्रिनु, देशमा सुशासन ल्याउनु, भ्रष्टाचारहरूलाई पक्रिनु र देशमा निकै राम्रो बनाउनुको निम्ति किन पछि पर्छन्? र सिंहदरबारमा छिर्नुभन्दा अगाडि उनीहरू सिंहझैँ गर्जिन्छन्, म देश बनाउँछु, नेपाली जनतालाई सुख दिन्छु र देशलाई धनी बनाउँछु, भ्रष्टाचारीहरूलाई पक्र्छु र भ्रष्टाचार न्यूनीकरण गर्छु र विभिन्न घोटालाहरू जुन विभिन्न भ्रष्टाचार र घोटाला काण्डहरू जुन भएको छ अथवा सरकारी जग्गा हडपिएको छ तिनीहरूलाई पनि म कारबाहीको दायरामा ल्याउँछु भनेर उनीहरूले सिंहदरबार छिर्नुभन्दा अगाडि बोल्छन् र भाषण गर्छन् र सिंहझैँ गर्जिन्छन्। तर सिंहदरबार छिरे पछाडि उनीहरू त्यो कुराहरू गर्न सक्दैनन्, बिरालो जस्तै बनेर निस्किन्छन्। आखिर के छ सिंहदरबारभित्र? सिंह बनेर सिंहदरबारमा छिर्नेहरू किन बिरालो भएर निस्किन्छन् त? आखिर के हो कारण? किनभने जो कोही पनि अहिले सिंहदरबार छिर्नुभन्दा अगाडि साँडे झैँ सिंह झैँ गर्जन्छ, तर लास्टमा मन्त्री सांसदहरू भइसके पछाडि लास्टमा बोल्न र भाषण गर्न बाहेक केही पनि काम गर्दैनन् र एक हातले सिनको पनि देशको निम्ति सिनको पनि भाँच्दैन र जनताको हित र अधिकारमा काम गर्दैन र भ्रष्टाचार न्यूनीकरणमा उनीहरूको हात खुट्टाहरू भ्रष्टाचार न्यूनीकरण काम गर्दाखेरि हात खुट्टाहरू काम छ। आखिर के छ सिंहदरबारभित्र? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता तथा प्रतिनिधि सभा सदस्य राजीव खत्रीले सिंहदरबार प्रवेश गर्दा ठूलो जोश र आत्मविश्वास र परिवर्तनको संकल्प बोकेका नेताहरू केही समय पछाडि कमजोर र निराश भएर बाहिरिनु पर्ने अवस्थाबारे प्रश्न उठाएका छन्। नागरिक अनलाइनसँगको कुराकानीमा खत्रीले सिंहदरबार प्रवेश गरेपछि नेताहरूको सोच, व्यवहार र कार्यक्षमतामा किन परिवर्तन आउँछ भन्ने विषयमा गम्भीर समीक्षा आवश्यक रहेको भनेर उनले बताएका छन्। उनले प्रश्न गरे, सिंह बनेर सिंहदरबार छिर्नेहरू किन बिरालो भएर निस्कन्छन्? खत्रीका अनुसार विगतमा सिंहदरबार प्रवेश गर्दाखेरि नेताहरूमा देखिने उत्साह र आक्रामकता र परिवर्तनको हुटहुटी उनीहरू बाहिरिँदाखेरि उस्तै रहँदैन। उनले नेपाली कम्युनिस्ट पार्टीका संयोजक तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उदाहरण दिँदै विगत र वर्तमानको अवस्थालाई तुलना गर्नुपर्ने बताए। विगतमा सिंहदरबार छिर्दा प्रचण्डको ताप हेर्नुहोस् र अहिले प्रचण्डलाई हेर्नुहोस्। उनले भने, जुन राप र जोशका साथ सिंहदरबार छिर्नु भएको थियो त्यही रापमा फर्किनु भएको देखिँदैन। खत्रीले सिंहदरबारभित्र प्रवेश गरेपछि नेताहरूले आफूले सोचे जस्तो काम गर्न नसक्नुको कारण खोज्नुपर्ने बताए र सत्ता र शक्तिको केन्द्रमा पुगेपछि सुधार र परिवर्तनका लागि गरिएका प्रतिबद्धता व्यवहारमा कमजोर हुँदै जाने प्रविधिले राजनीतिक नेतृत्वप्रति जनताको विश्वास समेत कमजोर बनाएको उनको भनाइ छ। र खत्रीले सिंहदरबारको संरचना, राजनीतिक संस्कार र त्यहाँको कार्यशैलीबारे नै प्रश्न उठाएका छन्। खास के छ सिंहदरबारमा भन्दै उनले सिंहदरबारमा प्रवेश गरेपछि कतिपय नेता किन आफ्नो प्रारम्भिक अडान र प्रतिबद्धताबाट पछि हट्छन् भन्ने विषयमा गम्भीर अध्ययन हुनुपर्ने उनले बताएका छन्। र उनका अनुसार सिंहदरबारमा प्रवेश गर्नु अघि परिवर्तनको ठूलो सपना देखाउने र सत्ता वा जिम्मेवारीमा पुगे पछाडि त्यही अनुसार काम गर्न नसक्ने प्रवृत्ति नेपाली राजनीतिमा लामो समयदेखि देखिँदै आएको छ। खत्रीले सिंहदरबारबाट बाहिरिँदा धेरै नेता कलङ्कित हुने तथा कतिपय प्रताडित हुने अवस्था समेत देखिएको बताएर उनले भने, कोही कलङ्कित भएर निस्कन्छन्, धेरै उदाहरण छ। राजनीति नेतृत्व सिंहदरबार प्रवेश गरेपछि उसले जनअपेक्षा अनुसार काम गर्न नसक्नुका कारण केवल व्यक्तिमा खोजेर नहुने भन्दै खत्रीले प्रणाली र कार्यशैलीमाथि पनि प्रश्न गर्नुपर्ने धारणा राखेर सिंहदरबारमा प्रवेश गर्नेहरूलाई नै कमजोर बनाउने वा उनीहरूको प्रारम्भिक संकल्पलाई परिवर्तन गरिदिने त्यहाँको संरचनामा के छ भन्ने प्रश्नको जवाब खोज्नुपर्ने उनको भनाइ छ। र खत्रीले राजनीतिक नेतृत्व किन आफ्नो अडानमा टिक्न सक्दैन, किन कतिपय नेता विवाद र आरोपमा मुछिएर बाहिरिन्छन् र किन कतिपयले जिम्मेवारी पुरा गर्न नसक्ने अवस्था आउँछ भन्ने विषयमा आत्मसमीक्षा गर्न आवश्यक रहेको भनेर उनले बताएका छन्। र सिंहदरबारबाट बाहिरिँदा नेताहरूको राजनीतिक राप किन घट्छ भन्ने प्रश्नको जवाब खोज्न सके मात्रै शासन प्रणालीप्रतिको जनविश्वास बलियो बनाउन सकिने भनेर उनले बताएका छन्।
र उनले त्यो सङ्केत गरेका छन् र त्यो सिंहदरबार छिर्नुभन्दा अगाडि सबै नेताहरू धेरै ठुला कुराहरू गर्ने, देशमा परिवर्तन र जनताको जीवनशैली बदलिने भनेर उनीहरूले बोल्छन् र सिंहझैँ गर्जन्छन्। तर सिंहदरबारमा जनताले चुनेर पठाइसके पछाडि, सिंहदरबारभित्र पठाइसके पछाडि त्यहाँदेखि बाहिरिँदाखेरि उनीहरू बिरालो जस्तै र काम गर्न नसक्ने जस्तै उनीहरू भएर निस्किन्छन्। आखिर के छ सिंहदरबारमा भन्ने कुराहरू अहिले चौतर्फी रूपमा चर्चा र विश्लेषण र यो सोच्ने अवस्था आएको छ।